सरजीहरू पनि झुक्किनुहुन्छ यसको बुढाले म भनेर मेरो गालामा मैले खानुभएको क्या एकदमै। त्यो समयमा हामी चाहिँ दुईजना अगाडि अगाडि हिँडिरहेको थियौँ, उसले लगाएको र मैले चेन्ज गरेको थिएँ। अनि मेरो भिनाजुले चाहिँ थाहा नभएर अनि पछाडिबाट यस्तो आएर यस्तो समातेर अनि मेरो गालामा किस गर्नुभएको थियो कि।
ए त्यो चाहिँ झुक्केर रहेछ।
अनि पछि झुकेर अनि सेम अनुहार भएर अनि मैले चाहिँ भिनाजु के गरेको भनेपछि बल्ल भिनाजु चाहिँ लाजिनु भएको थियो कि।
यस्तो खालको यो धेरै पटक हुन्छ यो।
धेरै पटक भन्नाले नि हामी धेरै पटक दुई तिनचोटि।
पर यस्तै एउटै ड्रेस लगाएपछि अनि एउटै ड्रेस लगाएपछि छोरीहरूले पनि बिर्सिन्छन् नि त। अस्ति यसको घर गएको थिएँ म बिहानै उठेर, अनि पछि ए यो उठेर पसलमा सामान ल्याउन गइहालेछ, अनि गएर म छेउतिर सुतेँ, अनि यसको छोरीले मलाई चुप्पा गऱ्यो भनेपछि यसो हेरेको त मलाई हेरेर त झस्किएर के पुरा, म त मम्मी भनेको ठुलो मम्मी रहेछ नि भनेर छोरी पनि भुलिन्छ। मेरो छोरीले यसको टिकटक हेरेर मम्मी मम्मी भन्छ, यसले मेरो छोरी भनेर छोरी पनि बिर्सिन्छन्।
अनि ठ्याक्कै जस्तो भेनाजु त झुक्किनु भयो, अनि ज्वाइँ साहब झुक्किनु भएको छ कि छैन नि?
ज्वाइँ त झुकिनु भएन, ज्वाइँले त चिन्नुहुन्छ, पहिल्यैदेखि हामीलाई डान्स सिकाएको नि।
चिन्नुहुन्छ।
ज्वाइँले फेरि कसरी चिन्नुहुन्छ भनेपछि बानी बेहोराले कि। अब मेरो बानी र उसको बानी हल्का बिचमा मिल्दैन नि त। ऊ रिस्यो भने भङ्ग्याङ बुरुङ हानिदिने चलन छ कि छोरा मान्छे जस्तो। अझै पनि पसलमा त्यहाँ कोही न्यु खोज्दाखेरि म नर्मस भएर पैसा माग्छु, उसले चाहिँ झर्याम जुरुम हानिदिन्छ अनि बल्ल निकालेर दिन्छन् कि, त्यस्तो हुन्छ।
ए अलिकति हक्की स्वभावको त्यस्तो हुनुहुन्छ।
छिटो रिस उठ्छ कि।
लास्ट छिटो रिस उठ्छ, रिस
ए अन्तर्वार्ता गर्दा गर्दा कति प्रश्न सोधेको भनेर के हान्नु होला र बर्बाद होला फेरि।
त्यस्तो होइन, रमाइलो।
रमाइलो है, मैले जिस्काएको मात्रै है। अनि जस्तो विवाहको प्रसङ्ग कति कति समयमा तपाईँहरूले बिहे गर्नुभयो, कति वर्षमा?
हाम्रो चाहिँ भन्नाले चाहिँ मेरो बुढाले चाहिँ डान्स सिकाउने।